नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। दुई तिहाईको घमण्ड नदेखाउन सरकारलाई माओवादी अध्यक्ष दाहालको चेतावनी। अहंकार देखाएर बंगलादेश र श्रीलङ्काको हालत हुने जिकिर। सिटिभिटीको पाठ्यक्रम समय सापेक्ष बनाउनु पर्नेमा शिक्षा मन्त्री भट्टराईको जोड। शिक्षा क्षेत्र सबल बनाउन जनशक्ति उत्पादनमा ध्यान दिनुपर्ने जिकिर। आइतबारदेखि नै ओह्रालो यात्रा तय गरेको शेयर बजार परिसूचक नेप्सेमा 36 अङ्कको गिरावट, कारोबार रकम पनि 12 अर्ब 24 करोड मात्र। र रुसी मेसेजिङ एप टेलिग्रामका संस्थापकमाथि फ्रान्समा औपचारिक अनुसन्धानमा सुरु, आपराधिक गतिविधि र गैरकानुनी समूहलाई प्रश्रय दिएको आरोप।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
प्रधानमन्त्री केपी शर्मा ओलीले सबै जिल्लामा कबडलहरूको विस्तार गर्नुपर्ने बताएका छन्। बिहिबार काबा महिला भलिबल प्रतियोगितामा पदक जित्ने खेलाडीहरूलाई सम्मान तथा पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले खेलाडीहरूलाई सिक्नको लागि कबड हल हुनुपर्ने बताएका हुन्।
हाम्रा खेलाडी छोरीहरूले राम्रो खेल प्रदर्शन गरेका छन् र उत्कृष्टता देखाएका छन् र नेपाललाई चिनाएका छन्। यो धेरै खुसीको कुरा हो, गौरवको कुरा हो। म खुसी व्यक्त गर्न चाहन्छु यसमा र फेरि पनि बधाई तथा शुभकामना भन्न चाहन्छु। सफलताको लागि बधाई छ। आगामी दिनमा यति नै मात्रै सफलता होइन, योभन्दा अगाडि बढ्नु पर्दछ। हामी हाम्रो उत्कृष्टता एकपछि अर्को आफ्नै रेकर्डहरूलाई पनि तोड्दै अगाडि बढ्न जरुरी छ। हामीले नयाँ पदचिन्हहरू, नयाँ चिन्हहरू स्थापना गर्दै अगाडि बढ्नुपर्छ। कुनै एउटा उचाइ छोएपछि सन्तुष्ट भइहाल्नु हुँदैन। त्यस उचाइले थप उचाइ छुनका लागि हामीलाई हौसला प्रदान गर्नुपर्छ, आत्मविश्वास प्रदान गर्नुपर्दछ र थप प्रयास गर्नका लागि हामीलाई उत्साहित गर्नुपर्छ। हाम्रा खेलाडी छोरीहरूलाई त्यस्तै उत्साह मिलेको छ भन्ने मैले विश्वास लिएको छु।
साथै प्रधानमन्त्री ओलीले काठमाडौँमा मात्र होइन, सबै प्रदेशमा कबड हल हुन जरुरी रहेको बताए। जिल्ला जिल्लामा कबड हल बने जुन ठाउँमा छ त्यही ठाउँमा बसेर सिक्न सकिने बताए। साथै दशरथ रङ्गशालाको खेल मैदान सबैभन्दा बढी बिग्रेको र दशरथ रङ्गशाला जस्तो बिग्रेको मैदान कतै नदेखेको जिकिर गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई दुई तिहाई बहुमतको घमण्ड नदेखाउन चेतावनी दिएका छन्। धनगढीमा भएको पार्टीको प्रदेश परामर्श बैठकपछि पत्रकारसँग कुराकानीका क्रममा सरकारको सुरुवाती दिन हेर्दा राम्रो लक्षण नदेखिएपछि दुई तिहाईको अहंकार देखाएर बंगलादेश र श्रीलङ्काको हालत हुन्छ भनेर सम्झाएको बताए। अध्यक्ष प्रचण्डले अहिले दुई तिहाईका नाममा संविधान संशोधनको विषय ल्याउन खोजिएको उल्लेख गर्दै संविधान संशोधनका नाममा समावेशी समानुपातिक व्यवस्थामा घात हुन्छ कि भन्ने शङ्का पैदा भएको बताए। यस्तै वर्तमान सरकार निर्माणमा माफियाको भूमिका रहेको उल्लेख गर्दै सरकार निर्माण हुनअघि वार्ता सहमति कहाँ र कसका घरमा भए भन्ने विषयले पनि सरकार निर्माणमा बिचौलियाको भूमिका के छ भनेर प्रश्न देखिने बताए। उनले माओवादी फुट र विवादको हल्ला निराधार रहेको स्पष्ट गर्दै विगतमा विभाजन भएमा माओवादी पार्टीहरूसँग एकताको तयारी भइरहेको बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी पाठ्यक्रम समयअनुसार निर्माण गर्नुपर्ने बताएकी छन्। बिहिबार काठमाडौँमा आयोजित शिक्षा र रोजगार सम्बन्धबारे राष्ट्रिय सम्मेलनमा उनले सिटिभिटी सम्बन्धी नीतिलाई नै पुनर्निर्माण गर्न नसके पनि अवस्था सुहाउने पाठ्यक्रमको केही धारणा बनाउनुपर्ने बताइन्।
एउटा सिटिभिटीलाई पुनर्संरचना कसरी गर्ने भन्ने कुरा अहिले पनि संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा ऐन विचाराधीन छ। त्यसको बारेमा धेरै काम अहिले हामीले पोलिसी रिफर्म गर्ने कुरामा गर्न नसके पनि, एक्टलाई हामीले नयाँ ढङ्गले निर्माण गर्न नसके पनि कम्तीमा सिटिभिटीलाई अहिलेको अवस्थामा यसको पाठ्यक्रम र यसको रिस्ट्रक्चरको केही धारणा हामीले बनाइयो भने विचाराधीन रहेको ऐनमा पनि सुझाव दिन सक्छौँ भन्ने हिसाबले सिटिभिटीको पाठ्यक्रमलाई मूल्याङ्कन गर्नुपर्छ, त्यसको बारेमा व्यापक छलफल गर्नुपर्छ र नयाँ ढङ्गले पाठ्यक्रम निर्माण गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिएर त्यो पाठ्यक्रम र सिटिभिटीको पुनर्संरचनाको लागि दुईवटा टिम बनाएर हामीले जिम्मेवारी दिएका छौँ।
यस्तै मन्त्री भट्टराईले वर्तमान अवस्थासम्म आइपुग्दा पनि नीति खास संशोधन नभएको भन्दै अझै पनि पुरानै नीतिबाट सबै कामहरू भइरहेको जानकारी दिए। युवाहरूलाई देशमा राख्नको लागि धेरै काम गर्न बाँकी रहेको उल्लेख गर्दै शिक्षालाई सबल बनाउने हो भने प्रतिस्पर्धा विद्यार्थी र जनशक्ति तयार गर्न सक्नुपर्ने पनि। नेपाल उद्योग व्यवसायी महासंघका महासचिव भगरथी सापकोटाले पर्यटन व्यवसायको विकास बिना देशको विकास सम्भव नरहेको बताएका छन्। टुरिस्ट बस एसोसिएसन अफ नेपालको बिहिबार 13औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशन समारोहलाई सम्बोधन गर्दै महासचिव सापकोटाले नेपालको सन्दर्भमा रोजगार सिर्जना, आर्थिक समृद्धि र सांस्कृतिक आदानप्रदानका लागि पर्यटन व्यवसाय उत्कृष्ट व्यवसाय भएको बताए। राज्यका अन्य सेवा क्षेत्रहरूको तुलनामा पर्यटन व्यवसाय सरकारको कम प्राथमिकतामा परेको भन्दै महासचिव सापकोटाले यसका लागि राज्यलाई बुझाउन आवश्यक रहेको जिकिर गरे। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले लोकसेवाले सञ्चालन गरेको परीक्षा उत्तीर्णले सबै नागरिक मैत्री सेवा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा लोकसेवाले सञ्चालन गरेको परीक्षा उत्तीर्ण गरेपछि निजामती सेवामा प्रवेशको साथै जिम्मेवारी पनि प्राप्त हुने भन्दै यसलाई इमान्दार भएर निर्वाह गर्न आग्रह गरेका छन्।
लोकसेवाले सञ्चालन गरेको परीक्षा उत्तीर्ण गरेर निजामती सेवामा प्रवेश गर्न पाउनु एक महत्त्वपूर्ण उपलब्धि हो। तर यसले यहाँहरूलाई अवसर मात्र दिएको होइन, अरू उत्तरदायित्व र जिम्मेवारी थप गरिदिएको हो। यसलाई आत्मसात गरेर नागरिक मैत्री सेवा प्रदान गर्नुहुनेछ भन्नेमा म विश्वस्त छु।
मन्त्री गुप्ताले स्टाफ कलेजले प्रदान गर्ने तालिमलाई अझ गुणस्तरीय बनाउन मन्त्रालयको तर्फबाट सधैँ सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। साथै राष्ट्र र पेसाप्रति इमान्दार रही सत्य र निष्ठापूर्वक काम गर्न सबैलाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले नेपाल नागरिक उड्डयन प्राधिकरणका डीजी प्रदीप अधिकारीलाई जोगाउन रासपाले पहल गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै क्यानका डीजी रासपा सभापति रवि लामिछानेको निर्वाचन क्षेत्रको मान्छे भएको र जोगाइदिन भन्दै सहमहामन्त्री आफू कहाँ आएको आरोप लगाएका हुन्।
जुन किसिमको चाहिँ घुसपैठ आक्रमण भयो त्यो आक्रोश पनि भनेर भन्न सकिन्छ, तर घुसपैठ भयो भनेर प्रतिपक्षको रोमा बसेका सांसद साथीहरूले त्यहाँ जुन हरकत गर्नुभएको थियो, त्यहाँ प्रदर्शन गर्नुहुने साथीहरूको रिहाईको माग गर्नुभयो। दलका साथीहरूको पनि त्यहाँ उपस्थिति देखियो भनेर पत्र पत्रिकामा आएको छ। गौरा पर्वमा आक्रमण गरेको कि नेपालको सरकार, नेपालको प्रधानमन्त्री, नेपालको सरकारको साझेदार पूर्व प्रधानमन्त्रीमाथि आक्रमण गरेको अथवा नेपाली कङ्ग्रेसमाथि आक्रमण गरेको? म यो धार्मिक सहिष्णुता भङ्ग गर्ने जुन गतिविधिको लागि जुन दल उद्धत छ त्यो दलमाथि म प्रश्न गर्न चाहन्छु। म यहाँ प्रश्न गर्न चाहन्छु, यो द्वैत चरित्रले यो देश कहाँ पुग्छ? नयाँ पार्टीसँग हाम्रो यत्रो ठुलो आशा छ, जनताको भरोसा छ भनेर भनिएको छ। यस्तो डबल स्ट्यान्डर्ड हाम्रो यो देशमा नयाँ पार्टीबाट हुन्छ भन्ने मैले कहिल्यै कल्पना गरेको थिएन। सम्माननीय सभामुख महोदय, म यस विषयमा यो सम्पूर्ण यो आम नेपाली जनता र यो सदनको ध्यान आकृष्ट गराउन चाहन्छु।
साथै सांसद बजगाईले जनताको भरोसा भनिएको नयाँ पार्टीले डबल स्ट्यान्डर्ड गर्छ भनेर आफूले कहिले नसोचेको बताए। फटाफट समाचार जारी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईको अमूल्य जीवन, तपाईको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले अब कुनै बहाना बिना वायु सेवा निगमलाई व्यवस्थित गर्नको लागि काम गर्नुपर्ने बताएका छन्। बिहिबार समितिमा भएको नेपाल वायु सेवा निगमको जहाजमा देखिएका समस्या सम्बन्धी छलफलमा सभापति यादवले नेपाल वायु सेवाले नेपालको प्रतिनिधित्व गर्ने भन्दै यस विषयमा साझा निष्कर्षलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्नुपर्ने बताए।
हुँदा हुँदा यहाँसम्म आयो कि अब यो चल्दैन, यसलाई निजीकरण गरौँ। हाम्रो मान्यजीले यसमा घोर आपत्ति जनाउनुहुन्छ, किन चुप बस्नु भएको छ भने म सोध्दै थिएँ क्या, होइन। त्यसैले विषय के हो भने यो हाम्रो सबैको साझा चिन्ता चासोको विषय हो। समस्या छ भन्ने कुरा बोध सबैलाई छ, तर यसको समस्याको समाधान कसरी गर्ने भन्ने अलि मलाई लाग्छ त्यो फरक फरक हुन सक्छ। त्यसैले मान्य मन्त्रीजीले म धेरै भनिरहनु परेन, यहाँ समितिको जुन चासो छ, चिन्ता छ, अब एउटा हाम्रो साझा निष्कर्ष र त्यसलाई कार्यान्वयन गर्ने गरी अब कुनै पनि बहानामा यो भएन त्यो भएन त्यो भयो भने तपाईँ किन बस्ने? यत्रो मान्छेमा तपाईँलाई मन्त्री बनाएर पठाएको छ, यत्रो मान्छेमा तपाईँलाई चेयरम्यान बनाएर पठाएको छ, हो कि होइन? त्यसैले तपाईँलाई त्यो जिम्मेवारी त्यो कार्य गर्नको लागि नै पठाएको हो। तपाईँले अब कुनै पनि बहाना देखाएर उम्किन पाउनुहुन्न।
यस्तै वायु सेवा भनेको संवेदनशील विषय भएको भन्दै कुनै पनि बहानामा पछि नहट्ने भन्ने प्रतिबद्धताका साथ अगाडि बढ्नुपर्ने बताए। राज्यभन्दा मान्छे बलियो देखिएको र उसले नै राज्यलाई घुमाउने जुन प्रवृत्ति देखिएको छ त्यो राम्रो नभएको र चिन्ताको विषय भएको बताए। अब आर्थिक समाचार। साताको अन्तिम कारोबारको दिन बिहिबार सेयर बजार परिसूचक नेप्से 36.83 अङ्कले घटेको छ। 2791 बिन्दुबाट सुरु भएको कारोबार तीव्र उतार चढावका बीच 2749 बिन्दुमा पुगेर रोकिएको हो। नेप्से यो सातामा 4 दिन कारोबार भयो। आइतबार 80 अङ्कले बजार घटेको थियो। मंगलबार पुनः 112 अङ्कले घट्दै परिसूचक 2782 बिन्दुमा ओर्लिएको थियो।
बुधबार अन्तिम समयमा बजारमा 3.50 अङ्कको वृद्धि देखियो। यो साताको 4 दिनमा मात्रै बजार 145 अङ्कले झरेको छ। बिहिबार 53 कम्पनीका लगानीकर्ताले कमाएका छन्। 188 कम्पनी घाटामा जाँदा 2 कम्पनीको मूल्य भने स्थिर रह्यो। कुल 322 कम्पनीको 28,34,000 किता सेयर खरिद बिक्री हुँदा 12 अर्ब 24 करोड 36 लाख रुपैयाँको कारोबार भएको छ। अब खेलकुद समाचार। एलेक्स सिटी फुटबल क्लबको आयोजनामा बेलबारीमा सातौं बेलबारी आर्जु राइस अन्तर्राष्ट्रिय आमन्त्रण रनिङ गोल्ड कप 2081 असोज 11 गतेदेखि हुने भएको छ। प्रस्तावित रङ्गशाला लक्ष्मी खेल मैदानमा खेल हुने विजेताले 8 लाख र उपविजेताले 4 लाख पुरस्कार पाउनेछ। एक रिपोर्ट।
बेलबारीमा एलेक्स सिटी फुटबल क्लबको आयोजनामा सातौं बेलबारी आर्जु राइस अन्तर्राष्ट्रिय आमन्त्रण रनिङ गोल्ड कप 2081 हुने भएको छ। आज मंगलबार आयोजकले पत्रकार सम्मेलन गरी असोज 11 गतेदेखि उक्त प्रतियोगिता हुने जनाएको छ। 2070 सालमा स्थापित डाङ्गीहाट युथ क्लबले 2074मा प्रथम, 2075मा दोस्रो, 2076मा तेस्रो, 2077मा चौथो, 2079मा पाँचौं, 2080मा छैटौं गोल्ड कप सम्पन्न गराइसकेको छ। यसपालिबाट डाङ्गीहाट युथ क्लबलाई परिवर्तन गरी एलेक्स सिटी फुटबल क्लबको नामले सञ्चालन गर्ने आयोजकले पत्रकार सम्मेलनमा जानकारी दिएको छ। छैटौं गोल्ड कपमा 8 टिमको सहभागी रहेको थियो भने सातौंमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहित 10 टिमको सहभागी रहने आयोजकले जनाएको छ। यसपालिबाट रनिङ गोल्ड कप सञ्चालन गर्ने क्लबका अध्यक्ष विक्रम राईले जानकारी दिए। राईले कुनै क्लबले सातौं गोल्ड कपदेखि लगातार तेस्रो पटक उपाधि हात पारे मात्र विजेता क्लबले रनिङ सिल लान पाउने अध्यक्ष राईले बताए।
को चाहिँ कस्तो हुन्छ भने हाम्रो गोल्ड कप, हाम्रो जस्तै वर्ल्ड कप गोल्ड कप भने जस्तै हामीले चाहिँ खास गरी गोल्ड, हामीले हाम्रो गोल्ड कपको नाम चाहिँ गोल्ड कपै हो, तर हाम्रो कपमा मात्रै रनिङ कप लेखेको हुन्छ। त्यो चाहिँ हामीले किन लेखेको भन्नुहुन्छ भने हामीले यसपालिदेखि हाम्रो गोल्ड कपको चाहिँ कप मात्रै हाम्रो 7 लाखको कप हो। हामीले चाँदी 2.5 केजी चाँदी र 2 तोला सुनको चाहिँ हाम्रो यो रनिङ कप हो, हैन। अब यसलाई चाहिँ किन रनिङ कप भनिन्छ भने कपलाई मात्रै त्यो कप चाहिँ हामीले कन्टिन्यू विनरले 3 खेप जित्यो भने त्यो कप चाहिँ उहाँहरूले लानुहुन्छ अनि हामी आयोजकले फेरि नयाँ कप बनाउनुपर्छ। जस्तै हाम्रो यो कप चाहिँ हामीलाई हाम्रो लक्ष्मीमार्गवासी अहिले युकेमा हुनुहुन्छ पपुराज दाई, ज्योतिराज दाईहरू भन्ने उहाँको बुवाको स्मृतिमा चाहिँ हामीलाई यो कप बनाइदिनु भयो।
सातौं बेलबारी आर्जु राइस अन्तर्राष्ट्रिय आमन्त्रण रनिङ गोल्ड कप 2081 सञ्चालन गर्न 60 लाख खर्च हुने क्लबका महासचिव शम्भु बस्नेतले जिकिर गरे। महासचिव बस्नेतले मुख्य सहयोगी बेलबारी नगरपालिका, मुख्य प्रायोजक आर्जु राइस मिल प्राली, सहप्रायोजकहरू Tuborg beer, any sport cloth, multi mission training centre, Lahure training centre, the river overseas, YY noodles, Indo global, Belbari उद्योग वाणिज्य सङ्घ, प्रदेश खेलकुद, एन्फा, छिमेकी पालिका, प्रवेश टिकट तथा विभिन्न सङ्घ संस्था, व्यापार व्यवसाय, देश तथा विदेशमा रहने सहयोगीदाताहरूबाट रु 70 लाख बराबरको आम्दानी हुने बताए।
अघिल्लो गोल्ड कपमा 8वटा टिम हामीसँग समावेश थियो भने योपल्ट चाहिँ हामीसँग चाहिँ 10वटा टिम छन्। 10वटा टिम चाहिँ हाम्रो योपल्टको यो खेलमा सातौँमा चाहिँ 10वटा टिमहरू चाहिँ सहभागी हुनेछन् भने अब खेलको तयारी हाम्रो व्यापक रूपमा भइरहेको छ। घेराबारा हाम्रो अगाडि नै भइसकेको छ भने अब हामीले चाहिँ यो खेल फिल्ड मर्मतको लागि अन्य कुराहरूमा चाहिँ हामीले सधैँ जस्तो हामीले चाहिँ यसलाई चाहिँ निरन्तर दिइरहेका छौँ।
छैटौं बेलबारी आर्जु राइस अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप 2080मा church boys Kathmandu, brigade boys Kathmandu, Bhojpur football club Bhojpur, Sahales youth club Siraha, West Bengal Bharat, united youth club Jhapa Birtamod, Dangihat youth club आयोजक र राजारानी फुटबल क्लब धनकुटा गरी जम्मा 8वटा टिम सहभागी भएका थिए भने चर्च बोइज काठमाडौँले उपाधि हात पारेको थियो। सातौं बेलबारी आर्जु राइस अन्तर्राष्ट्रिय आमन्त्रण रनिङ गोल्ड कप 2081मा Alex city FC, Jhapa 11 Jhapa, Rajarani Dhankuta, Bhojpur football club Bhojpur, Sahales youth club Siraha, church boys Kathmandu, brigade boys Kathmandu, West Bengal Bharat, Nepal police club Kathmandu र बुटवल क्लब बुटवल गरी जम्मा 10वटा टिमहरूबीच सञ्चालन हुने आयोजकले जनाएको छ। सातौं बेलबारी आर्जु राइस अन्तर्राष्ट्रिय आमन्त्रण रनिङ गोल्ड कप 2081को विजेताले नगद 8 लाख, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने ट्रफी लानका लागि लगातार 3 पटक विजेता हुनुपर्नेछ। रनिङ सिल 2.5 तोलाको सुन र 2.5 किलोको चाँदी जडित हुने आयोजकले जनाएको छ। त्यस्तै उपविजेताले 4 लाख नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। Gold cup बेलबारी 11 लक्ष्मी मार्गको प्रस्तावित रङ्गशाला लक्ष्मी खेल मैदानमा आयोजना हुनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले काबा महिला नेसन्स लिग भलिबल च्याम्पियनसिपमा रजत पदक जितेको नेपाली महिला राष्ट्रिय भलिबल टोलीलाई नगद पुरस्कारसहित सम्मान गरेका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले राष्ट्रिय टोलीका 14 खेलाडीलाई जनही 3 लाख रुपैयाँसहित सम्मान गरेका हुन्। राष्ट्रिय टोलीमा कप्तान अरुणा शाही, प्रगति नाथ, सरस्वती चौधरी, उषा भण्डारी, निरुता ठगुन्ना, सोफिया पुन, पुनम चन्द, सुमित्रा रेग्मी, कविता भट्ट, आरती सुवेदी, सङ्गम महतो, सलिना श्रेष्ठ, शान्ति कला तामाङ र कामना विष्ट रहेका छन्। यसैगरी मुख्य प्रशिक्षक जगदीश भट्टलाई 2 लाख तथा सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक निलम सिंह बज्राचार्य र फिजियो लोकेन्द्र कुँवरलाई जनही 1,20,000 रुपैयाँ प्रदान गरिएको छ। सम्मानपछि प्रधानमन्त्री ओलीले सुविधा कम हुँदा पनि खेलाडीहरूले दिलाएको सफलताको लागि टोलीलाई बधाई दिए। दक्षिण एसिया र योभन्दा माथिल्लो स्तरमा पुग्नलाई सुविधामा थप गर्नुपर्ने, भौतिक पूर्वाधार निर्माणमा जोड दिनुपर्ने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यसको लागि आफ्नो ध्यान पुगेको भन्दै अर्थतन्त्र अहिले अप्ठ्यारो अवस्थामा रहे पनि भलिबल विकासका लागि अधिकतम कोसिस गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। गत महिना काठमाडौँमा भएको काबा नेसन्स लिगमा नेपाल दोस्रो भएको थियो। लिग चरणमा भलिबल इतिहासमै भारतलाई पहिलो पटक हराएको नेपाली टोली फाइनलमा सोही टोलीसँग 3-2 सेटले पराजित भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। रुसी मेसेन्जिङ एप टेलिग्रामका संस्थापक तथा सीईओ पावेल दुरोभमाथि फ्रान्समा औपचारिक अनुसन्धानमा सुरु गरिएको छ। टेलिग्रामका संस्थापकलाई फ्रान्स छाड्ने अनुमति नभएको फ्रान्सेली अभियोजनकर्ताले बुधबार राति जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। रुसी अर्बपतिमाथि टेलिग्राममा भएका आपराधिक गतिविधिको सम्बन्धमा कैयौं अपराधमाथि छानबिन भइरहेको छ। उनीमाथि अधिकारीहरूसँग सूचनाबारे कुराकानी गर्न नचाहेको, एपमा सङ्गठित अपराधलाई प्रश्रय दिएको र गैरकानुनी समूहसँग कारोबार गरेको लगायत आरोप रहेको छ। $55,60,000 धरोटी तिरेर उनी बुधबार रिहा भएका थिए। तर उनले फ्रान्स छाडेर अन्यन्त्र जान पाउने छैनन्। न्यायिक निगरानीमा फ्रान्समै बस्नुपर्नेछ। हप्तामा दुई पटक फ्रान्सको प्रहरी थानामा हाजिर हुनुपर्नेछ। अहिलेसम्म उनीमाथि औपचारिक रूपमा अभियोग चलाइएको छैन। औपचारिक अनुसन्धानको अर्थ उनी दोषी नै हुन् भन्ने होइन। यसको अर्थ उनीमाथि गम्भीर आधिकारिक छानबिन चलाइनुपर्छ भन्नेमा अभियोजनकर्ता विश्वस्त छन्। जाँदा जाँदै हेडलाइन्स। दुई तिहाईको घमण्ड नदेखाउन सरकारलाई माओवादी अध्यक्ष दाहालको चेतावनी। अहंकार देखाएर बङ्गलादेश र श्रीलङ्काको हालत हुने जिकिर। सिटिभिटीको पाठ्यक्रम समय सापेक्ष बनाउनु पर्नेमा शिक्षा मन्त्री भट्टराईको जोड। शिक्षा क्षेत्र सबल बनाउन जनशक्ति उत्पादनमा ध्यान दिनुपर्ने जिकिर। आइतबारदेखि नै ओह्रालो यात्रा तय गरेको शेयर बजार परिसूचक नेप्सेमा 36 अङ्कको गिरावट, कारोबार रकम पनि 12 अर्ब 24 करोड मात्र। र रुसी मेसेजिङ एप टेलिग्रामका संस्थापकमाथि फ्रान्समा औपचारिक अनुसन्धानमा सुरु, आपराधिक गतिविधि र गैरकानुनी समूहलाई प्रश्रय दिएको आरोप।
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।